हेलो साथीहरू, हामी चाहिँ अहिले युनिट 2 गरिरहेछौँ लाइसेन्स इक्जामको लागि, कम्प्युटरको लागि। हामीले चाहिँ यसमा चाहिँ के गरिसक्यो त 2.1 2 3 हामी सकाइसकेका छौँ डिजिटल इलेक्ट्रोनिक्सको। अब हामी चाहिँ यसको 2.4 देखि आजदेखि स्टार्ट गर्छौँ र यसमा चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्ने छ त माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर भनेको के हो। अब हेर्नुहोस् त, अब माइक्रो प्रोसेसर हामी केलाई भन्छौँ त थाहा छ? यो चाहिँ के हो, सिपियुकै अर्कै फर्म हो, सिपियुकै चाहिँ अर्को फर्म हो। सिपियु जेनरल टर्म हो र चाहिँ यो चाहिँ के हो त माइक्रो प्रोसेसर के छ त इम्प्लिमेन्टेसन अफ सिपियु हो, यति छ। अब हेर्नुहोस् त यसमा के दिएछ, Microprocessor is a small size electronic component inside a computer that carries out various tasks involved in data processing as well as arithmetic and logical operation. यो चाहिँ सेम के को डेफिनेसन छ त सिपियुको। फरक के छ यसमा, यो चाहिँ के हो त सिपियु चाहिँ जेनरल टर्म हो तर it is actually implementation of CPU. यसलाई अब हेर्नुहोस् त, यहाँ अब अगाडि बढ्नुहोस् त, Microprocessors built over an integrated circuits comprising millions of small component like resistor, transistor and diode. यो चाहिँ के हुन्छ, एउटै चिपमाथि धेरै रेजिस्टरहरू, ट्रान्जिस्टरहरू, डायोडहरू मिलेर चाहिँ के हो, धेरै कम्पोनेन्टहरू मिलेर चाहिँ के हुन्छ त बनेको हुन्छ, यो सर्ट गरेको हुन्छ। पहिलाको चाहिँ सिपियुहरू के हुन्थ्यो त ठुलो हुन्थ्यो, ठुलो साइजमा हुन्थ्यो, सिपियुको साइज के हुन्थ्यो त ठुलो हुन्थ्यो। जबदेखि यो चाहिँ आउन थाल्यो एसएसआई, एमएसआई, भिएलएसआई यो आउन थालेपछि के भयो, यसको चाहिँ साइजमा डिक्रिज हुँदै गयो र अहिले चाहिँ माइक्रो प्रोसेसरसम्म आइपुग्यो। पहिला चाहिँ ठुलो ठुलो चाहिँ हुन्थ्यो तर अहिले चाहिँ एउटै चाहिँ के छ इन्टिग्रेटेड सर्किट, इन्टिग्रेटेड सर्किटमा चाहिँ के हुन्छ त मिलियन्स अफ मिलियन्स चाहिँ के हुन्छ सानो सानो कम्पोनेन्ट, त्यसको साइज सानो बनाएर चाहिँ के गरेको हुन्छ त जोडिएको हुन्छ र त्यही चाहिँ के हुन्छ त माइक्रो प्रोसेसर। अब हेर्नुहोस् यसमा चाहिँ हामीले के कुरा गर्यो त चाहिँ एउटै चिपमा चाहिँ धेरै ट्रान्जिस्टरहरू युज गर्न सकिन्छ, गरिएको छ। अब जस्तै पहिला चाहिँ के हुन्थ्यो, यो टेबल हेर्नुहोस् त, इन्टिग्रेसन टेबल, यसमा चाहिँ के दिएछ, पहिला चाहिँ स्मल स्केल इन्टिग्रेटेड एसएसआईमा चाहिँ के हुन्थ्यो, 1950मा 100 भन्दा कम चाहिँ कम्पोनेन्टहरू युज गर्न सकिन्थ्यो। त्यस्तै फेरि आयो के 1960मा एमएसआई मिडियम स्केल इन्टिग्रेसन आयो, त्यसमा चाहिँ 100 र 1000को बिचमा गर्न थाल्यो। फेरि आयो के, फेरि आयो एलएसआई लार्ज। अब लार्जमा चाहिँ के भयो त 1970मा आयो र यसमा चाहिँ के भयो 1000देखि 1 लाखसम्मको चाहिँ के भयो त। त्यसपछि चाहिँ 1980मा चाहिँ के आयो त भेरी लार्ज स्केल इन्टिग्रेसन आयो। अनि त्यसमा चाहिँ कतिवटा युज गरेको थियो कम्पोनेन्टहरू त 10,000देखि लिएर 1 लाखसम्मको चाहिँ के गरेको थियो कम्पोनेन्टहरू एउटै चाहिँ केमा, एउटै चाहिँ हाम्रो त्यो कम्पोनेन्ट यतिमा चाहिँ एउटै सर्किटमा चाहिँ युज गरेको थियो 10,000देखि लिएर 1 लाखसम्म कम्पोनेन्टहरू, जस्तै डायोड, ट्रान्जिस्टर, रेजिस्टरहरू चाहिँ युज गरेको थियो। त्यसपछि 1990मा चाहिँ के आयो त अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन आयो। त्यसमा चाहिँ हाम्रो के बढ्दै गयो, त्यसमा चाहिँ कम्पोनेन्टहरूको साइज सानो गराउँदै गयो र त्यस कम्पोनेन्टहरू चाहिँ थप्दै गयो। एउटै चाहिँ त्यसमा चाहिँ के गर्यो त सर्किटमा चाहिँ 1 लाखदेखि लिएर 10 लाखसम्म, मतलब 1 मिलियनसम्म चाहिँ के गर्यो त कम्पोनेन्ट एउटै रेजिस्टरमा चाहिँ के गर्न थाल्यो त अटाउन थाल्यो सर्किटमा। त्यसपछि लास्टमा आयो हाम्रो अहिले चलिरहेको चाहिँ सुपर लार्जवाला, सुपर लार्ज स्केल इन्टिग्रेसनमा के भयो 2000मा आएको थियो त्यो, र यसमा चाहिँ के हुन्छ मोर देन 1 मिलियन्स, यसमा चाहिँ मिलियन्सभन्दा चाहिँ बढी कम्पोनेन्टहरू चाहिँ के गर्छ त सानो सानो। अब हेर्नुहोस् पहिला चाहिँ ठुलो थियो, ठुलोमा चाहिँ के भयो त अब यसमा चाहिँ के भयो ठुलो ठुलो कम्पोनेन्टहरू युज गर्थ्यो र 100भन्दा कम गरिन्थ्यो। त्यसपछि यसैमा चाहिँ के गर्थ्यो यो कम्पोनेन्टहरूको साइज सानो गर्दै गयो, सानै गर्दै गयो। फेरि चाहिँ यसो सानो गर्दा गर्दै चाहिँ अहिले कतिवटा अटाउन थालेछ त एउटीमा मिलियन्सभन्दा बढी बढी। त्यही भएर चाहिँ पहिलाको चाहिँ सिपियुभन्दा चाहिँ के हुन्छ त अहिले हाम्रो सबैको चाहिँ साइज मिनिमाइज हुँदै गएको छ। ल यस्तै यसमा हेर्नुहोस् त, यहाँ चाहिँ हामी माइक्रो प्रोसेसरको चाहिँ जेनेरेसनको कुरा गर्छौँ। अहिले चाहिँ हामी फिफ्थ जेनेरेसन युज गरिरहेको छौँ र यसमा चाहिँ हेर्नुहोस् त पहिला चाहिँ थियो फर्स्ट जेनेरेसनमा, ल जेनेरेसन यहाँ लेखौँ, फर्स्ट जेनेरेसनमा चाहिँ के थियो त यो चाहिँ कुन इरामा आएको थियो त 1971 देखि 73 सम्म चल्यो यो, ठिक छ, फर्स्ट जेनेरेसन। र यसमा चाहिँ कुन चिप युज गरेको थियो त? चिपको साइज चाहिँ युज गरेको थियो एलएसआई। र यसमा चाहिँ के थियो त? ल, वर्ड साइज यसमा चाहिँ वर्ड साइज के गरेको थियो? 1 KB, एकदम कम साइज थियो लिएको। र चाहिँ यसमा चाहिँ स्पिड यसको के थियो त? क्लक स्पिड 108 किलो हर्जदेखि लिएर 200 किलो हर्जसम्म। र यो चाहिँ के थियो त? सिङ्गल कोर थियो। इक्जाम्पलमा लिने हो भने इन्टेल 8080 थियो यसमा। अब हामी सेकेन्ड जेनेरेसनमा चाहिँ के गरेको थियो त? कति बेला आएको थियो सेकेन्ड जेनेरेसन? 1974मा आयो र 78सम्म चाहिँ राम्रोसँग चल्यो। यो पनि चाहिँ के थियो त? एलएसआईमै बेस थियो। र यसको चाहिँ साइज के गर्यो त? 1 केबीबाट चाहिँ के गर्यो त? अब उसले चाहिँ साइज अलि बढाएर गयो, 1 MB बनायो। र यसको के भयो त? स्पिडमा पनि के गर्यो? अप टु 2 मेगा हर्ज गर्यो। मेगा किलो हर्जमा थियो, अब मेगा हर्जमा लगेको थियो। स्पिड पनि के भयो? साइज कम गर्यो र स्पिड चाहिँ बढाइदियो। यसको इक्जाम्पल हेर्दा चाहिँ के हुन्छ त? मोटोरोला 6800 यो छ र इन्टेल 8085 जुन हामी पढ्छौँ अगाडि, इन्टेल 8085 जुन हाम्रो अगाडि यहीँ खालि हामी यहीँ नै पढ्नेछौँ। थर्ड जेनेरेसन आयो। थर्ड जेनेरेसन आयो कति बेला? 79मा र यो चाहिँ 80सम्म चल्यो। यसमा चाहिँ युज गरेको थियो भिएलएसआई। यो चाहिँ 16 बिटको थियो। के थियो? 16 बिटको, 16 बिटको। ल, मेमोरी साइज यो चाहिँ वर्ड साइज चाहिँ, ल मेमोरी साइज छ, यो वर्ड साइज चाहिँ यहाँ लेखिदिउँ। यो चाहिँ 4देखि 8 केबीसम्म, यो चाहिँ थियो 8 केबी 1 MB र चाहिँ 16 बिटको यो चाहिँ कति? 16 MB, 16 MB storage। र यसको स्पिड चाहिँ के थियो त? 4 मेगा हर्जदेखि 6 मेगा हर्जसम्म। र यसको चाहिँ इक्जाम्पल हेर्ने हो भने के हो त? इन्टेल 8086। त्यस्तै फोर्थ जेनेरेसनमा के थियो? कति बेला आएको थियो त? 81मा र 95सम्म चलाएको थियो। यो पनि केमा थियो त? भिएलएसआईमै थियो। यो चाहिँ कति बिटको थियो त? 60 नै सरी 32 बिटको थियो। र यसको चाहिँ साइज कति थियो? मेमोरी साइज 4 जिबीमा फेरि आयो। 16 एमबीबाट सिधै आयो 4 जिबीमा साइजमा अपग्रेड भएर। र यसको स्पिड पनि बढेर आयो। कति बढेर आयो त? 133 मेगा हर्ज अप टु यतिसम्मको स्पिड थियो। यसको इक्जाम्पल हेर्नुहुन्छ भने इन्टेल 80386 र अर्को चाहिँ मोटोरोला 68030सम्म आएको थियो। अनि लास्ट हाम्रो जुन अहिले युज भइरहेको छ त्यो चाहिँ के थियो त? फिफ्थ जेनेरेसन। फिफ्थ जेनेरेसन जुन चाहिँ 1995मा आएको थियो, अहिलेसम्म चल्दैछ, यो अहिलेसम्म चल्दैछ। र यो चाहिँ केमा थियो त? एसएल सुपरमा थियो है, इन्टिग्रेटेडमा। र यसमा चाहिँ कति बिटको छ? 64 बिट चाहिँ हाम्रो कम्प्युटरमा युज भइरहेछ। कति कति ठाउँमा चाहिँ 62 पनि अहिले बिट भइरहेछ युज, तर खासै चाहिँ सब बढी जसोमा चाहिँ के हुन्छ त? 64 बिटमा चाहिँ वर्ड साइजमा चाहिँ काम गर्छ। र यसको मेमोरी साइज चाहिँ कति बनायो त? 64 जिबी बनायो। र यसको चाहिँ स्पिडमा पनि के भयो? बढोत्तरी गर्यो। कति? 533 मेगा हर्जदेखि लिएर 34 जिगा हर्जसम्म चाहिँ यसको स्पिड भयो। र यसको इक्जाम्पल हेर्दा चाहिँ के हुन्छ त? पेन्टियम एउटा थियो, क्यालेरोन र अर्को चाहिँ थियो जेरोन। यो सब चाहिँ के छ त? लास्ट जुन अहिलेको जुन युज भइरहेछ हाम्रोमा त्यो चाहिँ यो अहिलेसम्मको यही हो जेनेरेसन अफ माइक्रो प्रोसेसर। हामीले चाहिँ 64 बिट विन्डोज चाहिँ युज गरिरहेको हुन्छ। कहिले काहीँ चाहिँ कुनै कुनैमा के हुन्छ, 32 बिटको पनि विन्डोज युज गरिरहेको हुन्छ। ल, अब हामी चाहिँ के गरौँ त? सबभन्दा पहिला यो बुझौँ कि वर्ड साइज भनेको चाहिँ के हो। यसमा वर्ड साइज जुन गरेको थियो त वर्ड साइज भनेको चाहिँ के हो? वर्ड साइज भनेको वर्ड साइज भनेको के हो त? प्रोसेसरले चाहिँ माइक्रो प्रोसेसर चाहिँ एकचोटिमा चाहिँ म्याक्सिमम कतिवटा चाहिँ कति नम्बर अफ बिट्सकोलाई चाहिँ के गर्छ त उसले चाहिँ प्रोसेस गरिरहेछ। Word size is the maximum number of bit that is microprocessor can process at a time. यो चाहिँ एक टाइममा एक समयमा चाहिँ माइक्रो प्रोसेसरले चाहिँ कति बिटसम्म म्याक्सिममलाई चाहिँ के गर्न सकिरहेछ, म्याक्सिमम कति बिटसम्मलाई चाहिँ एकचोटिमा प्रोसेस गर्न सकिरहेको छ, त्यसलाई चाहिँ के भन्छ वर्ड साइज। यसलाई हामी के लेख्न सकिन्छ त? Word size is the maximum number of bits that a microprocessor can process at a time. आजको टाइमको कुरा गऱ्यो भने हामी चाहिँ अहिले चाहिँ के गरिरहेको छु त 64 वर्ड साइज चाहिँ युज गरिरहेको छु, जसले गर्दा चाहिँ के हुन्छ हाम्रो मेमोरी साइज पनि बढिसकेको छ र यसको चाहिँ फास्ट पनि बढी भइसकेको छ। र अर्को चाहिँ हामी कुरा गर्छौँ के को त मेमोरी साइजको। मेमोरी साइजको अर्थ के भयो? अब हाम्रो चाहिँ यो चाहिँ केमा डिपेन्ड गर्छ त? यो चाहिँ हाम्रो डिपेन्ड गर्छ वर्ड साइजमा। वर्ड साइज हाम्रो 64 बिटमा आएछ भने त्यसमा चाहिँ हाम्रो के भएको छ साइज, मेमोरीको साइज पनि के गरेको छ बढेछ। यसको अर्थ के भयो? हाम्रो चाहिँ डिपेन्ड केमा गर्छ यो मेमोरी साइज, यो वर्ड साइजमा डिपेन्ड गर्छ। यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो स्पिड जुन हुन्छ हाम्रो कम्प्युटरको स्पिड बढेको छ। र हाम्रो चाहिँ अहिले के आउन थालेछ त हेर्नुहोस् त, हाम्रो ल्यापटपहरूको जेनरली ऱ्यामहरू कति आउन सक्छ 16 जिबीसम्म आउन थालेको छ, अब 32 पनि सुनिरहेको छु। यसलाई चाहिँ हामी के लेख्न सकिन्छ त हेर्नुहोस् त, depending upon the word size the size of RAM varies. अनि क्लक पल्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ के हुन्छ त हाम्रो चाहिँ अहिले कतिको स्पिडमा चाहिँ काम गरिरहेछ त्यही कुरा हामी पढ्छौँ। र अर्को चाहिँ हामी बुझ्छौँ यसमा कोर। कोर भनेको चाहिँ यदि हामी मल्टी प्रोसेसरमा चाहिँ मल्टिपल चाहिँ मल्टी प्रोसेसर आर्किटेक्चरको कुरा गऱ्यो भने यसमा चाहिँ कतिवटा कम्प्युटेसनल युनिट चाहिँ काम गरिरहेछ। यसमा चाहिँ के हुन्छ त मल्टिपल प्रोसेसर हुन्छ, यसमा मल्टिपल प्रोसेसर लगाइएको हुन्छ। यदि हामी मल्टिपल सिपियु यदि हामीले लगायो भने त्यसको चाहिँ के हुन्छ त कोस्ट बढिहाल्छ। यदि हामीले धेरै सिपियु लगायो भने एउटा सिपियु बराबरको मन 2000 छ भने यसो 4000 छ भने 4 8 16 यसरी बन्न जान्छ। तर हामीले चाहिँ यसमै चाहिँ माइक्रो प्रोसेसर चाहिँ लगाइदियो भने जस्तै कुन कुन हुन्छ octa core, quad core, dual core, यो जुन सुने होला तपाईँहरूले। डुअल कोर भनेको चाहिँ दुईटा दुईटा चाहिँ के गर्यो भने माइक्रो प्रोसेसर लगाइदियो, जसले चाहिँ हाम्रो के हुन्छ जुन हाम्रो प्रोसेस गर्नुपर्ने जुन छ त्यसलाई चाहिँ दुई भागमा गर्छ र एउटा यसले पनि प्रोसेस गर्छ, यसले पनि प्रोसेस गर्छ। अनि प्रोसेसिङ टाइम चाहिँ के गर्छ यसले घटाइदिन्छ। जस्तै हामी क्वाडको कुरा गऱ्यौँ भने चारवटा त्यसमा के गर्छ त चारवटा त्यहाँ वर्क दिएछ भने यसले चाहिँ आफ्नो आफ्नो चाहिँ छुट्याइन्छ, आफ्नो आफ्नो चाहिँ सबैले चाहिँ मल्टिपललाई चाहिँ के गर्छ त मल्टिपल चाहिँ थ्रेड्समा चाहिँ छुट्याएर र उनीहरूले चाहिँ डिभाइड गरेर आफ्नो आफ्नो वर्क र त्यो चाहिँ एकैचोटि प्रोसेस गरिदिन्छ र प्रोसेसिङ टाइमलाई चाहिँ के गर्छ त घटाइदिन्छ। यदि एउटै प्रोसेसर भएको भए मल्टिपल आर्किटेक्चरको कुरा नगरौँ हामी यहाँ, यदि एउटा मात्र प्रोसेसर लागेछ र त्यसमा चाहिँ वर्क डन दिदियो, यदि ठुलो काम दिदियो भने उसले चाहिँ के गर्छ त टाइम चाहिँ बढी लाउँछ त्यसलाई प्रोसेस गरेर आउटपुट दिनमा। तर त्यहीमा हामी यदि क्वाड वा अक्टा भनेको चाहिँ आठवटा माइक्रो प्रोसेसर युज गरेको, यदि हामीले यसमा यदि यसले यदि टाइम बढी लागिरहेछ भने रिजल्ट निकाल्न यसले चाहिँ आउटपुट दिन भने हामीले यदि यसमा क्वाड युज गरिदियो भने के हुन्छ यसले चाहिँ के गर्छ यो वर्कलाई चाहिँ डिभाइड गरिदिन्छ फोर टाइप्समा र उसले चाहिँ के गर्छ त आफ्नो आफ्नो काम सकेर र कम से कम टाइममा चाहिँ के दिन्छ आउटपुट दिन्छ। जस्तै हामी अक्टा लगायो भने त्योभन्दा अलिक फास्ट हुन्छ, उसले चाहिँ वर्कलाई चाहिँ के गरिदियो 8 टाइप्समा चाहिँ डिभाइड गरिदियो र सबले आफ्नो आफ्नो काम गरेर सर्टेन टाइममै चाहिँ के गरिदिन्छ त आउटपुट दिइदिन्छ।